यो थियो ज्ञानेन्द्र शाहीको बिजुलीप्रति चित्त दुखाइ। तपाईँको पनि होला। नेपालका विभिन्न ठाउँमा बिजुली कसले खान्छ त? हाकिमदेखि इन्जिनियर, पत्रकारदेखि उपभोक्ता पायो भने कसरी पछाउँछन् 220 भोल्ट एकै गाँसमा? पोल गाडेरै रङ्गेहात छोपिएका इन्जिनियरदेखि बालेनले संसदमा बोलेको पड्किने बिजुली र बिजुली म्यान कुलमानले पड्किँदैन, बालेनले हावा कुरा गर्यो भन्ने कथाका कुन्तराहरू आजको विचार बम्बिङमा समेट्नेछौँ। हेर्नुहोस् यो पोस्ट। एकजना साथीले लेख्नु भएको छ, एक घन्टामा 20 पटक बिजुली गयो, बधाई छ सरकार। अर्को पोस्टमा तुरुन्त लेख्नु भएको छ, इन्भर्टरको व्यापार बढाउने षड्यन्त्र हो यो। उहाँको रिस बुझिन्छ, बिजुली जान्छ, घर अँध्यारो हुन्छ, एसीले काम गर्दैन, हामी सबै दुखी नै छौँ, तर यो षड्यन्त्र हो त? यो पोस्ट गर्ने साथीले कहिले विद्युत कार्यालयमा गएर सोध्नु भयो कि भएन? आउनुहोस् महेन्द्रनगर कञ्चनपुरको विद्युतको उदाहरणबाट बुझौँ, बिजुली आउँछ कहाँबाट र जान्छ कहाँ। कञ्चनपुरमा बिजुली आउँछ दुई ठाउँबाट। पहिलो स्रोत हो राष्ट्रिय ग्रिड। कालीगण्डकी अपर तामाकोशीबाट उत्पादन भएको बिजुली बुटवल, कोहलपुर, अत्तरिया हुँदै लालपुरसम्म करिब 404 किलोमिटर लामो 132 केबी प्रसारण लाइन मार्फत महेन्द्रनगर आइपुग्छ। दोस्रो स्रोत हो भारतको टनकपुर। सिधै टनकपुरबाट लालपुर स्टेसनसम्म 132 केबी लाइन मार्फत। 132 केबी भनेको 1,32,000 भोल्टेज हो। पिटिसी इन्डियाले सन् 2008 देखि नेपाललाई खास गरी सुक्खायाममा बिजुली बेच्दै आएको छ। अर्थात् बिजुली छ हाम्रोमा, उत्पादन पनि छ, आयात पनि छ। त्यसो भए समस्या कहाँ छ त? समस्या छ यो संरचनामा। पानी धेरै छ तर नहर सानो भयो भने के हुन्छ? मतलब बिजुली छ तर बिजुली बग्ने तारको हालत खराब छ। तपाईँको घरसम्म पुग्ने बिजुलीको बाटो हेरौँ है त। राष्ट्रिय प्रसारण लाइन र महाकाली टनकपुरबाट 1,32,000 भोल्टको बिजुली अत्तरिया हुँदै लालपुर ग्रिड सब स्टेसनसम्म आउँछ। यहाँ भोल्ट भनेको बिजुलीको गति भनेर बुझ्दा पनि हुन्छ तपाईँले। लालपुरबाट भोल्टेज घटाएर 33,000 भोल्टेजको बिजुली महेन्द्रनगर बजारको सब स्टेसनमा पठाइन्छ। अब महेन्द्रनगर बजारबाट तपाईँको घर घरसम्म पुर्याउन ट्रान्सफर्मरसम्मको बाटोमा 11,000 भोल्टेजको बिजुली पुर्याइन्छ। अब तपाईँको घर नजिकैको ट्रान्सफर्मरबाट भने भोल्टेज घटाएर 220 भोल्टेजको बिजुली तपाईँको घरसम्म पुर्याइन्छ। यसरी किन ठाउँ ठाउँमा भोल्टेज घटाइयो भन्ने प्रश्न आयो होला होइन त? एक नम्बरमा त टाढाबाट बिजुली ल्याउँदा भोल्टेज धेरै ल्यायो भने बिचमा बिजुली लस हुँदैन। जस्तो लामो नहरमा थोरै स्पिडमा पानी बगाइयो भने गन्तव्यसम्म पुग्दैन त, त्यो पानी बाटोमै हराउँछ होइन त? बिजुली पनि लगभग त्यस्तै हो। तर हाम्रो घरमा चाहिने भनेको 220 भोल्ट नै हो, किनकि हाम्रा सबै बिजुलीका सामानहरू 220 भोल्टकै लागि डिजाइन गरिएका हुन्छन्। त्योभन्दा धेरै भोल्टेज आयो भने सामान पड्क्यो भनेर बुझ्नुहोस्, कम आयो भने राम्रोसँग चलेन भनेर बुझ्नुहोस्। अब सबैभन्दा प्राविधिक भागतिर दिमाग डुलाम है त। बिजुलीको तारलाई नेपालमा र दक्षिण एसियाभर जनावरको नाम दिइन्छ। यो तारको नाम हो एसिएसआर। भित्र फलामको कोर हुन्छ, बाहिर एल्युमिनियमका तारहरू बेरिएका हुन्छन्। तपाईँले देख्नुभयो नि भएको होला। सबैभन्दा सानो ऱ्याबिट 55 एमएम को, यो 11,000 भोल्टेज वितरण लाइनमा प्रयोग हुन्छ। त्यसभन्दा अलि ठुलो डग 100 एमएम, त्यसपछि वुल्फ 173 एमएम 33,000 भोल्टेजको लाइनमा, र सबैभन्दा ठुलो प्यान्थर, यो चाहिँ 232 एमएम को 1,32,000 भोल्टेजको लाइनमा युज हुन्छ। कञ्चनपुरका गाउँ एरियामा 11,000 भोल्टेजको लाइनमा ऱ्याबिट छ। सहरी क्षेत्रमा 33,000 भोल्टेजको लाइनमा डग र वुल्फको मिश्रण छ। यी तारहरू कहिले राखिएका थिए त? जब कञ्चनपुरमा जनसङ्ख्या अहिलेको आधा पनि थिएन र एसी पनि थिएन, विद्युतीय सवारी साधन थिएन, उद्योग यति थिएन, तार उही छ। अहिले माग चाहिँ 3 गुणा बढेको छ। अब ओभरलोड हुँदा के हुन्छ भनेर बुझौँ। एसिएसआर डग तार अधिकतम थेग्न सक्छ करिब 232 एम्पियर। गर्मीमा माग बढ्दा त्यही तारमा 280 देखि 300 एम्पियर बग्न थाल्छ। तार तातिन्छ, 75 डिग्री भन्दा माथि जान्छ, तार झुल्किन्छ, पोलबाट तार लुज हुन थाल्छ, रुखको हाँगासँग छोइन्छ, सर्ट सर्किट हुन्छ, बिजुली गयो। अस्ति भर्खरैको घटना हो, महेन्द्रनगर पार्क नजिकै ठ्याक्कै यही भयो। एक दिनभरि बिजुली अवरुद्ध भयो। कुरा के भयो भन्नुहुन्छ भने यहाँनिर कम्पोजिट लाइन छ। कम्पोजिट भनेको एउटै पोलमा दुई प्रकारको लाइन। चित्रमा हेर्नुहोस् ठ्याक्कै यस्तै। माथिल्लो तीनवटा लाइन 11,000 भोल्टेजको लाइन हो। यो तपाईँको घर नजिकै रहेको ट्रान्सफर्मरसम्म पुग्छ। अब तल्लो तीनवटा तार भनेको 220 भोल्टेजको करेन्ट बग्ने तार हो। अब यो 11,000 भोल्टेजको तार चुडियो, तल्लो 220 भोल्टेजको तारमा छोयो भने त्यो लाइनमा पर्ने घरमा 11,000 भोल्टेजको करेन्ट जान्छ। 220 भोल्टेज जानुपर्ने हो। एक सेकेन्डभन्दा पनि कम समयमा जे जे बिजुलीका सामानहरू चलाइएका छन् सब ढुस हुन्छन्। पड्क्यो भने पनि भयो।
बिग्रियो भने पनि भयो। अब यसरी माथिको 11,000 वाला लाइन बिग्रियो भने त्यो लाइनमा पर्ने धेरै घरको बिजुली गायब हुने भयो। म अहिले दक्षिण कोरियामा छु। यहाँ एसी किन्नु अघि भवनको विद्युतीय भार क्षमता जाँच हुन्छ, अनुमति चाहिन्छ, कति उपकरण थप्न सकिन्छ लिखित हुन्छ। नेपालमा मैले कञ्चनपुरमा 1 लाखको एसी किने, जडान गरेको दिन पङ्खा पनि राम्रोसँग चलेन। किन? त्यही दिन मेरो टोलमा मात्रै 27वटा एसी जडान भएको रहेछ। कसैले कसैलाई सोधेन, एसी बेच्नेले सोधेन, जडान गर्नेले सोधेन, एनइए कार्यालयलाई थाहै थिएन। 27 एसीको भार करिब 50 किलोवाट, त्यो ट्रान्सफर्मरको क्षमता 50 केभिए मात्र। सिस्टम खराब भयो। घरमा 220 भोल्टेजको बिजुली पठाइएको छ, तर धेरै मानिसले त्यही लाइनमा एसी चलाइदियो भने, मोटर पम्प चलाइदियो भने भोल्टेज नै पुग्दैन, बिजुली डिम, पङ्खा पनि राम्रोसँग चल्दैन। दक्षिण कोरियामा यो हुँदैन, किनभने यहाँ रियल टाइम भार नक्सा छ, कुन ट्रान्सफर्मरमा कति भार छ थाहा हुन्छ, नयाँ जडान दिनु अघि क्षमता जाँच हुन्छ। नेपालमा एनइए कार्यालयसँग आफ्नै जिल्लाको हालको भार नक्सा छैन, बिजुली छ योजना छैन, बजेट आउँछ तथ्याङ्क छैन, एसी बिक्छ पूर्वाधार थपिँदैन। अब फेरि त्यही पोस्टमा फर्कौँ, इन्भर्टरको व्यापार बढाउन बिजुली काटिन्छ। यो तर्क सुन्दा राम्रो लाग्छ, भावनात्मक पनि छ, भाइरल हुन्छ, तर प्राविधिक रूपमा गलत छ। इन्भर्टर ब्याट्रीबाट चल्छ, बिजुली गएपछि इन्भर्टर सुरु भयो, त्यही बेला राष्ट्रिय ग्रिडमा भार थप्दैन। तर एउटा ठुलो कुरा के छ भने बिजुली आयो भने सबैको इन्भर्टर एकैसाथ चार्ज हुन थाल्छ, एसी पनि चल्छ, चार्जिङ पनि हुन्छ, ग्रिडमा दोब्बर भार, यो चक्र चलिरहन्छ। अर्थात् इन्भर्टर धेरै भयो भने बिजुली आउने जाने चक्र झन बढ्छ, घट्दैन यसले। अब जाउँ हाम्रो पीएम बालेनको कुरातिर।
साँच्चीकै हामी अहिले विद्युतीय युगमा तुरुन्तै जान सकिने अवस्था छैन। साँच्चीकै देशका हरेक किचनमा अहिले नै बिजुलीबाट पकाउने, इन्डक्सन कुकरबाट पकाउने हो भने देशमा भएका सबै ट्रान्सफर्मर र सबस्टेसन पड्किन्छन्। त्यसको क्षमता नै छैन अहिले।
बिजुलीम्यान कुलमान घिसिङ लेख्छन्, विद्युत भार एकैपटक र एकै स्थानमा नआउने भएकोले सम्पूर्ण प्रणाली एकैचोटि असफल हुने वा ट्रान्सफर्मर तथा सब स्टेसन पड्किने तर्क यथार्थपरक देखिँदैन। स्थानीय स्तरमा समस्या देखिएमा त्यसको प्राविधिक समाधान तत्काल गर्न सकिने क्षमता र संयन्त्र उपलब्ध छ। काठमाडौँ लगायत कतिपय ठाउँमा सुधार भएको छ, तर अधिकांश ठाउँमा हालत खराब छ। महेन्द्रनगरमा दैनिक 8-9 वटा मिटर आवश्यक छ, ट्रान्सफर्मरको समस्या छ, तर कोरोना पछि टेन्डर हुन नसक्दा न कार्यालयमा मिटर छ न ट्रान्सफर्मर। यो एउटै ठाउँको समस्या होइन। एनइएले ट्रान्सफर्मर लगायतको ग्लोबल टेन्डर आह्वान गर्छ, सस्तो पर्ने भएकोले एकैपटक ठुलो मात्रामा खरिद गर्छ। अहिले सबै ठाउँको हालत नेपालभरि खराब नै छ। अलिकता मर्मत गरेर स्ट्यान्ड बाई राख्यो, काम चलाउ सरकार। यसरी बिजुली जाँदैन त। बिजुली गयो भने एकैपटक कार्यालयमा हजारौँ फोन आउँछन्, अफिसमा फोन सेट एउटा थोत्रो छ महेन्द्रनगरमा, अनि फोन लागेन फोन उठेन भनेर उपभोक्ता गुनासो अर्कोतिर। यो एआईको जमानामा विद्युत जस्तो कार्यालयमा कस्टमर सर्भिसको यो हालत, यो कार्यालय प्रमुख स्तरबाटै गरिन सकिने काम पनि हो। हाकिम साहबको अफिसमा भएको एसी त चल्छ नै होला, कस्टमरको त के मतलब, पंखा चलोस् कि नचलोस्, हो कि होइन? अब यो फोटो हेर्नुहोस्, झलारीमा सामान्य हावाहुरीले कङ्क्रिट पोल ढलेका छन्, तार सडकमा, छेउको पोल उभिएकै छ। एउटै हावामा कहीँ ढले कहीँ ढलेनन्, किन? यो प्रश्न गर्नु पत्रकारिताको सुरुवात हो। एनइएको विशिष्टता अनुसार कङ्क्रिट पोलको ग्रेड M30 वा M35 हुनुपर्छ, फलामको छड TMT FE500 हुनुपर्छ, जमिनको गहिराई 9 मिटर पोल भएमा 1.5 मिटर गाड्नुपर्छ, स्टे वायर आवश्यक ठाउँमा अनिवार्य पनि हो। यी पोल किन ढले त? गुणस्तर कम थियो कि, पुराना भएर हो कि, गहिराई कम थियो कि, वा स्टे वायर थिएन? एनइएले बोलपत्र निकाल्छ, विशिष्टता M35 grade concrete, ठेकेदारले बनाउँछ M20 grade. गुणस्तर निरीक्षक, हाकिम र ठेकेदार मिले कागजमा पास, जमिनमा कमजोर पोल, हावामा ढल्छ, तार सडकमा, जनता अँध्यारोमा, न पोल गाड्दा राम्रो चेकिङ, न गाडिसकेपछिको इन्सपेक्सन। यो मेरो आरोप मात्र होइन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हेटौडामा एनइए इन्जिनियर ईश्वरी प्रसाद जयसवाललाई हेटौडा भरतपुरबाट 10 लाख घुस लिँदै रङ्गे हात पक्राउ गर्यो। पाटन ललितपुरमा एनइएको सब स्टेसन प्रमुख सोमप्रसाद पहाडीलाई बिजुलीको पोल सार्नमा सेवाग्राहीबाट रु 1,40,000 घुस लिँदै पक्राउ गरियो। पोखरामा एनइए इलेक्ट्रिकल फरम्यान ईश्वर प्रसाद सुवेदीलाई 3 फेज मिटर जडानमा रु 25,000 र मध्य प्रदेश जनकपुरमा एनइए वितरण केन्द्र प्रमुख महेन्द्र कुमार दासलाई रु 1,40,000 घुस लिँदै रङ्गे हात पक्राउ गरिएको थियो। ठाउँ फरक छन् तर ढाँचा भनेको एउटै हो। पोल ठेकेदारीमा घुस, मिटर जडानमा घुस, पोल सार्नमा घुस, ठेकेदार भुक्तानीमा घुस। जब इन्जिनियर नै घुस खान्छ, पोलको गुणस्तर कसले हेर्ने? अर्कोतिर हामी ग्राहक कस्ता छौँ त? पोलको ठ्याक्कै तल रुख रोप्छौँ, कर्मचारी आयो भने काट्न नै दिँदैनौँ, झगडा गरेर कोतार्न नै तयारी हुन्छौँ, अनि तार लुज भएर झाडी टच गर्छ, सर्ट सर्किट, बिजुली गायब, अनि गाली गर्छौँ। यो त प्राइभेट खेतीतिर भयो। पब्लिकतिरका रुखका हाँगा काट्न पनि विद्युत अफिसको कुनै तदारुकता छैन। बुस कटिङमा विदेशतिर बजेट नै छुट्याएर रेगुलर मोनिटर गरिन्छ। हाम्रो सरकारी कार्यालयमा कुनै योजना नै छैन, कुनै कार्यविधि नै छैन। बिग्रेको बिग्रै, बनाएको बनाई, दुःखमाथि दुःख, पैसा डबल खर्च। यो सरकारी कार्यालयको दुर्दशा हो। टेक्नोलोजी छ, म्यानपावर छ, हाकिम साहबको कलाकारितामा कमजोरी देखियो यहाँ। अब एउटा योभन्दा पनि असहज कुरा गरौँ। आफ्नै बिरादरीमा के छ त अवस्था? स्थानीय पत्रकारहरू विद्युत कार्यालय जान्छन्, के सोध्छन्? कर्मचारीले पोसाक लगाए कि लगाएनन्, कार्यालय समयमा आए कि आएनन्, यो पोल कुन बोलपत्रमा आयो, गुणस्तर परीक्षणको प्रतिवेदन कहाँ छ, ठेकेदार को हो, एनए हाकिमसँग कस्तो सम्बन्ध छ, ट्रान्सफर्मर कति पुरानो छ, यो वर्षको मर्मत बजेट कति थियो, खर्च कति भयो, फिडर ओभरलोड भएको एनएलाई थाहा भयो कि भएन? यी प्रश्न कसैले सोध्दैनन्। किन? किनभने पोसाकको कुरा सतहमा छ, सजिलो छ नि। भ्रष्टाचारको कुरा गहिरो छ, गाह्रो छ, कागजात चाहिन्छ, सूचनाको हक प्रयोग गर्नुपर्छ। फेरि रोचक कुरा के छ भने कर्मचारी पोसाक लगाउन पनि थाल्छन्। केही हप्ता पत्रकारको हप्काइ मान्छन्, तर फेरि छाँटकाँट पुरानै छ कर्मचारीको पनि। यो घटना रियल घटना नै हो, मैले कल्पना गरेको होइन है। फेरि पोसाक नलगाएर पनि तपाईँलाई बिजुली दियो भने भइगयो त, तर रुल र रेगुलेसन, अनुशासन यो आफ्नो ठाउँमा त छँदैछ। नेपालमा भाइरल हुने एङ्गल खोज्छन्, भावना उत्तेजित गर्छन्, कागजात खोज्दैनन्, नतिजा व्यवस्थापन जस्ताको त्यस्तै। म यहाँ कसैलाई व्यक्तिगत रूपमा आक्रमण गर्दिनँ, तर व्यवस्थाको दर्पण देखाउन चाहिँ सकिन्छ नि। राम्रो पत्रकारिता भयो भने कर्मचारी पनि सुध्रिँदो रहेछ त, नभए न कर्मचारी सुध्रिन्छ न यो व्यवस्था सुध्रिन्छ। अब मैले देखेको सबैभन्दा ठुलो विडम्बना भन्छु। प्रदेश सरकार किसानलाई सिँचाइका लागि मोटर पम्प वितरण गर्छ, स्थानीय सरकार पनि मोटर पम्प, बजेट छ, तस्बिर खिच्छन्, किसान खुसी छन्, सरकारले मोटर दियो, खेतबारीमा लैजान्छन्, बिजुली जान्छ, मोटर चल्दैन। किसान बिजुली कार्यालय अगाडि धरनामा बस्न आउँछ। प्रदेश सरकारले मोटर दिनु अघि एउटा प्रश्न सोधे कि सोधेनन्? त्यो क्षेत्रमा बिजुली भरपर्दो छ, ट्रान्सफर्मरको क्षमता पुग्छ, फिडर ओभरलोडेड छ कि छैन? सोधेनन्। मोटर बाँडे, तस्बिर खिचे, बजेट खर्च भयो, एनइएलाई सोधेनन्, एनइएले योजना अद्यावधिक गरेनन्। मुख्यमन्त्री लगायतका टोली विद्युत कार्यालयमा जम्बो टोलीसहित थर्काउन आउँछन्, बिजुली किन आएन रे? सङ्घ सरकार एनइए मार्फत बिजुली उत्पादन गर्छ, प्रदेश सरकार मोटर बाँड्छ, स्थानीय सरकार जमिनमा कार्यान्वयन गर्छ। तिनै तहमा आफ्नो काम गरे, एकले अर्कोलाई सोधेनन्। दक्षिण कोरियामा एउटा नयाँ औद्योगिक क्षेत्र बन्दा पहिले विद्युत ग्रिड योजना बन्छ, नेपालमा पहिले मोटर बाँडिन्छ, पछि धरना बसिन्छ।